आजसम्म सुनेको सुशील त अर्कै रहेछ त।
के हो?
के आयो सर?
सुशील दाइ के हो यस्तो?
अनि
पब्लिक पब्लिक हो।
त्यो ब्रोकरलाई कुट्न जान्छु भनेर अनि एक्लै जान डर लागेर दिपेन्द्र अग्रवाललाई पनि कुट्न लान्छु भनेछ हो। किरणजी पनि सँगसँगै जान्छु भन्नुभएको छ हो।
ल पब्लिक।
सुशील बुढा त्यो वाट्सएपमा हेर्नु त।
मलाई पनि पठाउनु भएको छ दाइ।
तपाईँलाई किन पठाउने यार मैले।
दिपेन दाई त जानुभयो। नम्र दाई तपाईँले के भने? दिपेन दाई त जानुभयो। नम्र दाई के गरे यो के गरेको?
यत्रो आरोप लगाउनु भयो।
यो भिडियो हेर्न जानुभएको पत्ता लगाउनलाई के हो भनेर।
भिडियो हेर्न भिडियो।
ल सङ्गीन आरोप आयो त के हो यस्तो?
नम्र सर, सत्य कुरो हो कि क्या हो कि यस्तो तपाईँले चाहिँ पुरै नभनिदियो किन सस्पेन्ड राखिदियो कि मान्छेलाई?
यो भण्डाफोरै हुन लाग्यो साथीहरू, के हो?
किरण सर।
हजुर।
हेलो।
हजुर।
यो दसैँसम्म मार्केट चाहिँ साइडवेज खेले जस्तै आज पनि साइडवेज नै खेल्ने हो सर हाम्रो गफगाफ के के हो?
हेर्नुहोस्, भोलि मार्केट बन्द छ।
प्रसङ्ग त्यस्तै आइरहेछ।
कति मार्केट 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 कति भन्नु, दिनभरि त्यही आँखा टट्टाउने गरी हेरेको छ, फेरि त्यही भनेको छ। यो कहिलेकाहीँ त तपाईँहरूले यसो घरमा त्यो भात माग्दा पनि ए कित्ता थप त भन्नुहुन्छ क्या हो?
पक्कै पनि दाजु, पक्कै पनि।
सही कुरा।
खै त त्यो भिडियो हेरेर आएको के छ त्यो भिडियोमा?
केही छ त नि, अब मैले त्यही त भन्दैछु त नि।
दाइ भिडियो हेर्न पो जानुभएको थियो।
म भिडियो हेर्न गएको थिएँ, खै त त्यो भिडियोमा केही पनि छैन।
के र छ ल भन्नु त, केही छ के र के के हेर्नु हो ल भन्नु त?
आज अप्रिल फुल त होइन नि नवराज दाइ?
त्यो भिडियोमा राधाले बोल्या छ कि मलाई कतिका लगानीकर्ताका सङ्गठनहरूका नेता अध्यक्षले उपाध्यक्षले पैसा लियो फिर्ता दिँदैन भनेर ब्रोकरहरूले उहाँलाई फोन गर्नुहुन्छ, म भनिदिन्छु त्यसो भए लिमिट नदिनुहोस्।
हो, अनि मैले यहाँ भन्न खोजे, मैले दिन खोजेको टेक होम मेसेज बुझ्नु पर्यो नि त। झोले सङ्गठन खोलेर नाइकेहरूले चाहिँ ब्रोकर धम्क्याउँदो रहेछन् भन्ने पो मैले भन्न खोजेको थिएँ।
तपाईँले 2 करोड अहिले भर्खर बोल्नु भएको थियो, म जानुभन्दा 2 करोड रुपियाँ तिरेन भनेर।
त्यो त सुशीलजीले ल्याङ गर्नुहुन्छ अनि मेरो इज्जत खाइदिस् र इज्जत खाइदिस् गर्नुहुन्छ, अनि सुशीलजीलाई भन्दैन त्यो त यार।
अब नामै तपाईँलाई थाहा छैन, त्यसो भए हावा तालमा बोल्नु भएको छ हजुरले।
त्यहाँ नामै छैन त, अनि कसरी भन्नु त?
दिपेन सरलाई मेरो एउटा दिपेन सरलाई मेरो एउटा सानो प्रश्न सोधेँ दिपेन सर, म
नाम छ त त्यहाँ।
हजुर।
त्यसपछि हजुरहरूलाई डिस्टर्ब गरेन। ए हाम्रो जुन एउटा मेन छ नि, हाम्रो दुईटा फाइनेन्स मेन, त्यसको आज यसोको तपाईँले हेर्नुहुन्छ भने फ्लोर सिट हेर्नुहुन्छ भने अरू फाइनेन्सको भन्दा लगभग लगभग 40-50% डबलै बढी छ तपाईँको सेल, तपाईँको 80% टु 90%। अरू चाहिँ तपाईँको त्यस्तो बढी सेल आएको छैन। यो के हामी अब लगानीकर्ताहरू र हाम्रो यो फाइनेन्स आर्मीहरू डराएको हो कि विश्वास छोडेको हो कि हाम्रो मेन मेन जुन सेक्टरमा के भएको होला सर यो?
मैले सेल गरेको भन्नुभएको सरले के भन्नुभयो?
अनि तपाईँले भनेको होइन, मैले हामीले नै बेचिरहेका छौँ तपाईँको, मैले सबै हेरेँ, अरू अरूभन्दा हाम्रो चाहिँ यसमा चाहिँ तपाईँको 80-90 बढी सेल आएको छ। क्या अब हामीले हामीमै आत्मविश्वास गिराएको हो कि दुइटा हाम्रो जुन मेनमा के भएको भनेर हजुरलाई प्रश्न गरेँ, तपाईँले बेच्नु भएको भनेको होइन मैले, तपाईँको त्यो
ए होइन, यस्तो मैले भन्न खोजेको झार्न दिनुहोस् नि, घाटामा बेचिरहेछ बिचराहरूले, जसले बेचिरहेछ त्यसलाई बेच्न दिनुहोस्, फर्किने बेलामा आफ्नो ठाउँमा फर्किहाल्छ।
1,51,000 1,32,000 समथिङ झरेछ, अरूहरूको 75,000 41,000 47,000 46,000 छ क्या आज सेल बाई तपाईँको। अनि त्यो हिसाबले हेर्ने भने डाटा हेर्ने हो भने एराउन्ड 100% लगभग लगभग 80-90% सबैभन्दा बढी नै देखेँ क्या मैले।
बुझ्नु पर्यो नि, 1.5 लाख किता बाहिर पनि थियो भनेर बुझ्नु पर्यो नि। यदि त्यहाँ 1.5 लाख कसैले फालेको छ भने नोक्सानमा फालिरहेछ, फाल्न दिनुहोस्, मजा उठाउने हो त्यस बेला।
अहिले एनएफएस चाहिँ बाई वान गेट वान छ है सबै साथीहरू,
नमस्ते सर।
हो, 2600 रुपियाँको माल 1300मा, 2600को माल 1300मा।
हेर्नुपर्छ। त्यही मलाई त खुसी लाग्छ दिपेन दाइ, अब 1900को डब्लुसिसी छ, अब 1500 आउने भयो।
दसैँ अफर।
त्यही त।
नमस्ते दिपेन्द्र सर।
नौरा सरले सनसनी खेज समाचार दिएर झ्याप्पे चुप्पला भएर बस्नु भएको छ।
होइन, यहाँ रोहित के अरे सुशील दाई र म कुरा गर्दैछौँ, हामी लगभग लगभग अनुसन्धानको 80% नजिक पुगिसकेका छौँ।
सुशील दाईकै मुखबाट आउँछ क्या यो कुरा अन्तिममा?
ल एउटाले त यो कुरा सुशील सर।
अब सुन्नुहोस् है, यस्तो भइसक्यो। ल सुशील दाइले र मैले ल दाइ तपाईँ र म अनुमान गरेर त्यो मान्छेको नाम लेखौँ भनेर एकैचोटि पठाउँ भन्दा उहाँले र मैले लेखेको नाम एउटै पर्यो भनेपछि हामी 80% सम्म पुगिसकेका छौँ त्यसको।
सुन्नु न,
कमेन्टमा नि आइरहेछ त नाम, त्यही होला होइन?
के भन्नुभयो?
त्यही होला।
होइन, अहिले सुशील दाइ र म कमेन्टतिर हेर्दैनौँ, हामी एकदम व्यस्त छौँ। लास्ट टाइम सुशील दाइले र मैले दिपेन्द्र अग्रवाल भनेर नाम फ्ल्यास गरिदियो भने पनि हाम्रो बहुमतले पारित गर्छ है। फेरि यति कुरा विचार गर्नुहोस् तपाईँहरू।
अनि त्यो बहुमत पुर्याउने कसले हो नि?
कार कुदाउने मान्छे हो जस्तो लाग्छ मलाई।
होइन, दिपेन्द्र अग्रवालको त एउटा ब्रोकरलाई 20 करोडबाट 20 करोड लिनु छ भनेर मुद्दै हालेको छ, एउटाबाट 3 करोड लिनु छ, एउटाबाट 1 करोड लिनु छ, बढी त छैन।
चाहिँ गेस गरेको त्यही उ भला जस्तो लाग्यो मलाई।
कसैले 20 करोड।
पख्नुहोस् दिपेन्द्र दाई, तपाईँलाई म यो आजको घटनासँग जोडाइदिइहाल्छु। जस्तो सुशील दाइले र मैले एउटा झोले सङ्गठनको नायकले यसो भनेछ यसो गरेछ, त्यो चाहिँ दिपेन्द्र अग्रवाल हो भनेर लायौँ भने अनि पछि छानबिन समितिले खोज्दै खोज्दै जाँदा के पाउँछ, दिपेन्द्र अग्रवाल त कुनै झोले सङ्गठनको नायकै छैन भनेपछि आज रविको केस पनि यस्तै हो। कुरो
तपाईँ अब कङ्ग्रेस छोडेर रवितिर जानुहुन्छ भन्ने कुरा बुझिएछ।
मलाई पनि त्यस्तै लाग्छ दाइ। त्यो फेसबुकको स्ट्याटस हेर्दा धेरै लामो समयदेखि मैले नवराज दाईलाई वाच गरिरहेको छु।
गलत। यति कुरा चाहिँ होइन, तपाईँहरूले यति कुरा चाहिँ कान खोलेर सुन्नुहोस्। म सङ्घीय चुनावमा भोट नहाल्न सक्छु, संसद छान्ने चुनावमा म नजान सक्छु, स्थानीय चुनावमा ड्याङ्क ड्याङ रुखमा भोट हालेर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सब काङ्ग्रेस हो। यति चाहिँ ढुक्क हुनुहोस्, रुखै रुख हो।
हिसाब किताब त रुखको राम्रो देखिरहेको छैन हजुर, किनभने रुखलाई न त पानी पाएको छ, माथिबाट काटिरहेछन् आफ्नै नेताहरूले। अब एउटा नेता यहीँ छन्, अब भन्छन् होइन उसकै सचिवहरूले महामन्त्रीहरूले उल्टो उल्टो बोलेछ रे। रुखको अवस्था त ठिक छैन हजुर।
यस्तो हुन्छ त, यो माथिल्लो लेभलमा चाहिँ यो र्याले बुढो नमरेसम्म यो माथिल्लो अवस्था केही पनि आशा गर्न सकिँदैन। तर स्थानीय लेभलमा काङ्ग्रेस भनेको नम्बर 1 छ। स्थानीय लेभलमा एकदम बलियो छ क्या काङ्ग्रेस।
अब आफ्नै सबैभन्दा ठुलो नेतालाई मार्ने कुरा गर्छ कङ्ग्रेसका कार्यकर्ता।
यस्तो छ, त्यही भनेको आफ्नै नेतालाई र्याले बुढो भनेपछि काङ्ग्रेसको अवस्था के भयो?
त्यो र्याले बुढो नमरेसम्म काम छैन।
के हो नवराज दाई, के हो यो? भएन नवराज दाई, यो हुँदै भएन।
फेरि मान्छे मर्ने भने होइन, मैले राजनीतिबाट मर्ने भने क्या, त्यो र्याले बुढो काङ्ग्रेसबाट नमरेसम्म हुनेवाला केही पनि छैन। र्याले बुढो काङ्ग्रेसबाट मर्नुपर्छ। अब बाँच्न त ऊ 100 वर्ष बाँचोस्, तर काङ्ग्रेसबाट मरोस्।
Dipen sir, please let's talk about finance. राजनीतिक कुरा त जति गरे पनि सिद्धिन्न हाम्रो।
ए
हाम्रो साथीहरू हेर्नुहोस्, सबैले अलि होप लुज गरिरहेछन्। यो टपिक चाहिँ हामीले भोलि बिहान साझा कार्यक्रममा कुरा गरे पनि हुन्छ।
मार्केट यति सिद्धिसक्यो नि,
यो
मार्केट यति सिद्धिसक्यो, मार्केटको कुरै गर्न मन छैन मलाई।
यहाँ तपाईँको ब्याक च्यानलमा साथीहरू सबै तपाईँको इफेक्ट लगाएको।
बेचेर सके भन्न चोर ढाँका त बेचेर सके, सबैलाई टोपी लाएर सके, अब के कुरा गर्छस् अनि? बिहेको बिहे अहिले आएर यस्तो कुरा गर्ने हो सबैलाई
हेलो।
एकदम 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 यो भाइ कहाँ छ
फसाएर पाले छाले खाटे
दिपेन्द्र दाई नमस्कार।
साजन?
घुमाएको नाममा
एकछिन।
दिपेन्द्र दाई नमस्कार।
तिम्रो यो डाँकाले सबलाई फसाइसकेको छ, यसको कुरा कोही।
को आयो फेरि यो बौला?
को यो बौला यो मान्छे?
यस्ता छ नि, पैसा अलिकति पैसा गुमाएपछि यस्तो दिमागी सन्तुलन बिग्रेका मान्छेहरू थुप्रै छन्
फालिहाल्दा पनि कुराकानी आउँथ्यो।
सर दिपेन्द्र दाई जस्तै सरी दाई, अब हिजो पनि मैले अब बाई गरेँ, आज पनि उ गरिसु, मैले एभ्रिथिङ गर्दैछु दाई।
होइन, त्यसमा केही छैन। हजुर।
अब यसो जब पेनिक हुन लागेपछि तपाईँको कुरा सुन्दा धेरै आनन्द, मतलब धेरै रिलिफ फिल हुन्छ सर। यसो एक दुई मिनट यसो फाइनेन्सको बारे जाउँ सर, दिपेन्द्र दाई।
हजुर, मैले भनी त सकेँ हजुर, अब के भन्नु र त्यसमा। जबसम्म तपाईँहरूसँग पैसा छ भने एभरेज आउट गर्नुहोस्, छैन भने होल्ड गर्नुहोस् र दसैँ पछिसम्मको वेट गर्नुहोस्। त्योभन्दा बढी त के भन्नु र, त्योभन्दा बढी त भन्नै सकिन्न नि।
तर यही हिसाबले चाहिँ मार्केट चाहिँ घट्दै।
अब हेर्नुहोस् दिपेन्द्र दाई, त्यो एउटा अर्कालाई दुख्दाखेरि आफू खुसी नहुनु भन्छन्, तर म दिपेन्द्र अग्रवाल जस्तो सबैलाई मूर्ख बनाएर चिल्लो कुरा गर्ने मान्छेलाई त यसरी गाली गर्छन्।
म जस्तो मान्छेले गाली खानु सामान्य जस्तो लाग्यो कि मलाई त्यो।
कडा दाइ कडा।
दिपेन दाइ, जस्तै दसैँसम्म यसरी नै उ गर्ने हो भने त यो धेरै अङ्कले घटिरहेको छ होइन, दसैँसम्म जाने हो भने त यो हाम्रो त एकदम तलै नै खस्छ जस्तो मलाई अनुमान लाग्छ मैले।
जान दिनुहोस् नि यार, के फरक पर्छ, के हुन्छ? तपाईँको 2400मा आउला, सुन्नु नि मेरो कुरा सुन्नुहोस् न, 2500 आउला, 2400 आउला, 2300 आउला, अरू के आउला?
एभ्रिथिङ गरी पैसै भ्याइसक्यो।
1000 त आउँदैन नि। एउटा कहावत छ नि, डर के आगे जित है, जसले किन्छ त्यसले जान्छ। अब जसले किन्दै किन्दैन यहाँ आएर गाली, यहाँ गाली गरेर उसको पैसा फिर्ता आएको भए त मलाई गाली गर्न पनि दिन्थे होला होइन? फेरि मैले भने यही मान्छे जसले गाली गर्छ नि त्यो भेटेपछि त खुट्टा चाट्छ नि। मलाई त्यस्ता मान्छेहरू मनै पर्दैन। अगाडि आएर बोल्न नसक्ने, यी सोसल मिडियामा नक्कली फोटो लगाएर जे पनि बोल्ने, अचम्म लाग्छ।
बेच्दै नबेच्ने नि, नबेचेपछि कसरी घाटा हुन्छ?
त्यही त। र फाइनेन्समा त यति कम्ती क्वान्टिटी छ नि, अलिकति मान्छेहरूले निदो गर्यो भने कि हामी बेच्दिनँ भने मार्केट जतिसुकै घटोस् नि बढ्छ नि।
अहिले जुन तरिकाले सेलर कम आएको छ नि त्यो हिसाबले त फाइनेन्सले तपाईँ एक दुई दिनभित्र मार्केट कोल्याप्स भयो भने रिकभर गर्ला जस्तो देखिएको थियो नि, सेलर कम भएकोले होइन र सर? यो
पक्कै पनि, पक्कै पनि।
हाम्रो साथीभाइहरू पछि इन्ट्री गरेको हाम्रो साथीहरू धेरै नै आत्तिएछन्, त्यसैले तपाईँले दुई शब्द यसो कन्फिडेन्स दिने शब्द दिनुभयो भने उहाँहरूको हौसला बढ्छ कि। हामी त तपाईँको बुझिरहेछौँ, भिजिराखिसकेको भयो, नयाँ नयाँहरू धेरै नै आत्तिएछन्।
सुदीप सर, मैले त अरूलाई दिने, मलाई कसले कन्फिडेन्स दिने भन्ने अवस्थामा पुगिसकेँ। अब तपाईँलाई के भन्नु र?
तपाईँ त लिडरै भयो नि हाम्रो।
दिपेन दाइलाई हामीले दिने हो कन्फिडेन्स।
होइन, अहिले अवस्था अलिकति गम्भीर छ। मैले त चुप्प लागेर अहिले हेरिरहेको छु, निहालिरहेको छु। अब 10-20 लाखको भए पनि म किनिरहेको छु। अस्ति धेरै एग्रेसिभ बाई हानेछु, त्यसमा गल्ती भएछ मेरो।
तपाईँलाई सान्त्वना दिने एउटा मान्छे छ, भेट्न जानुहुन्छ?
नवराज ब्रो।
त्यही रियालै बुढो होला, अरू त को होला तपाईँ?
होइन होइन, तपाईँलाई शान्ति दिने मान्छे रमेश हमाल हो, जानुस् भेट्न।
देश छोडेर भागेको छ अनि भन्नुहुन्छ ऊ ल्याइदिनुहोस् त।
बिचरा फाइनेन्स भन्दा म्यानुफ्याक्चरिङ चाहिँ यस्तो हालत बेहाल भएको छ बरु। फाइनेन्स त ठिकै छ, म्यानुफ्याक्चरिङ।
दाइ साँच्ची कि भएको के बजारमा अचानक यो एकचोटि यसको बारेमा हल्का ब्रिफ गरिदिउँ न, भएको के एक्चुअलमा?
केही होइन, दिपेन्द्र अग्रवाललाई त्यो 2600 पुर्याएको फाइनेन्स फेरि 1500मा ल्याएर भक्का जति कित्ता थुपारेर 5000 पुर्याउनु छ, त्यही भएको।
अनि त्यसको लागि अरू सेक्टर पनि थाहा पाइदिनु।
हो। ए आज
तपाईँलाई भनेको स्ट्राटेजी तपाईँ यसरी क्लब हाउसमा भनिदिनुहुन्छ?
सही कुरा गोप्य रहस्य खुल्यो है नवराज दाईको मुखबाट। यो दिपेन दाईबाट खुल्या छैन, नवराज दाईको मुखबाट पाँच आएर खुल्यो है। यो रहस्य खुल्यो।
हेर्नुहोस्, म त जे साथीभाइले भनेको छ त्यही कुरा भनिदिया हो। मैले के गरे र, मलाई के गर्नु पनि छैन, मलाई कुराउनु पनि छैन, मलाई थाहा पनि छैन।
बजारमा त त्यही छ।
तर सिक्रेट कुरा भन्नुभयो आज, जस खुसी लाग्यो सुनेर।
मैले भन्नै पर्दैन, बुढा आफै बासिरहेको छन् भने भने ए दिएको त्यही छन् बुढा आफै।
तर आज 2600
त्यो त दाइ हँसी मजाकको कुरा भएन, रियालिटी चाहिँ के हो?
अब के थाहा हुन्छ कसलाई यार, भेकेरमा घटाएको रहेछ। अब सेलरहरू चाहिँ सेल गराएको रहेछन्, त्यही भएर घटेको। अरू के हुनु, किन्ने मान्छेलाई कन्फिडेन्स छैन, बेच्ने मान्छेलाई हतारो भएको छ रातो भएर, त्यही त हो नि घट्ने।
बजार किन घट्यो भन्ने कुरा चाहिँ सस्तोमा बेचे सस्तोमै किने, त्यो भएर बजार घट्यो। हेर्नुहोस्, अब यो घटाउने को भन्ने कुरा यो हाम्रो सुशील दाईलाई थाहा छ। ओ सुशील दाई भन्नु।
फेरि सुशील दाइलाई रे।
आज सुशील दाईमाथि धेरै आरोप छ।
दाइ म भन्छु तर 5 मिनट ल।
त्यही भने
दाइ म भन्छु एक मलाई 5 मिनट टाइम दिनुहोस् ल। म 5 मिनटमा भने।
कहाँ गएर आउनुहुन्छ फेरि, हिसाब गरेर हो क्या सुशील दाइ?
होइन
होइन, तपाईँकै काम गर्दैछु, तपाईँकै काम गर्दैछु र नवराज।
होइन, अर्को कुरा, आज सुशीलजीले फोन गर्नुभयो मलाई, दाइ अब त बटम लागिसक्यो नि, म किनिदिउँ न है। होइन, पर्खिनुहोस् पर्खिनुहोस्, अहिले ट्रेलर देखाइरहेको छ। त्यस बेला 20-25 पोइन्ट गएको थियो नि सुशीलजी, अहिले पिक्चर बाँकी छ भने।
झन्डै।
सुशीलजी, कति 2-3 हजार किता त किन्नुहुन्थ्यो होला। तपाईँको 2-3 लाख रुपियाँ त बचाइदिएको छु, ट्रान्सफर गरिदिनुहोस् भोलि।
स्योर दाइ। दाइ सुन्नु न, मेरो त युजर नेम पासवर्ड नै तपाईँसँगै छ, जे गर्दा नि भइहाल्यो नि।
अब नयाँ कुरा आयो।
आज पुरै सेक्रेट पुरै खोलिरहेको छ, किन यस्तो?
अनि तपाईँको खातामा हालेर के गर्नु?
अनि
तपाईँको खातामा हालेर पैसा आफै कुद्दो रहेछ, कता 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 कुद्दो रहेछ, तपाईँ खाता हाल्नै हुँदैन।
आज रवि लामिछानेको सेक्रेट खुलेसँगै सबैको सेक्रेट खुलिरहेको छ।
नोरज दाइको खुले छैन सेक्रेट कुराहरू।
मसँग केही छँदै छैन, के खोल्नु त? भए खोल्नु होइन, मसँग केही छँदै छैन।
नवराज दाईसँग पनि 10 किता रहेछ।
उहाँ नम्रज दालाई उहाँ टिएमएसले टेन्सन दियो दिनभरि, अब के।
नवराज दाइ अब भन्नुहोस् त तपाईँको प्रश्न के थियो?
बजार कसले घटायो त्यो थियो।
दाइ हेर्नुहोस्, मेरो कुरा अलिकति अलग ढङ्गको हुन्छ होइन, र यसमा म चाहिँ के क्लियर गर्न चाहन्छु भने बजार कहीँ पनि घटेको चाहिँ छैन है। अब तपाईँलाई कस्तो मूर्ख होला यो, यत्रो झरिरहेछ होइन, तर मैले के भने मेरो जवाब अलग पृथक ढङ्गको हुन्छ है। बजार घटेको कहीँबाट पनि छैन, भोल्युम पनि घटेको छैन। यो कुरा मान्नुहुन्छ तपाईँहरू? कोही पनि मान्न तयार हुनुहुन्छ?
के हाउकुरो गरे यार तपाईँले? गाँजा खाएको अहिले भर्खर?
सुशील सर
हो ल, म भन्छु अब।
तपाईँ यति धेरै
ल ल ल ल ठिक छ, मलाई थाहा थियो।
फेरि गम्भीर गम्भीर आएर फेरि नवराज दा के हो यस्तो यार?
एकदम।
के भएको आज यार?
ल ल ठिक छ।
तपाईँले सुशीलजीलाई किन यस्तो पेल्नु
ए सुशीलजीले,
मान्छे
भएको छ यार आज?
ए सुशीलजी।
यार, मान्छे बजार घटेर उफ्री पाफ्री उहाँ बिहान उज्यालो हुने बित्तिकै स्विमिङ पुलमा गएर डुब्ने जस्तो भइसक्यो, उहाँ बजारै घटाएन भन्नुहुन्छ यार।
तर यो मार्केट घटिरहेको बेला।
ल अब एकछिन सुन्नु है, कुरा सुन्नु है, कुरा सुन्नु है। मैले के भन्यो भने सबैको आफ्नो आफ्नो एनालाइसिस हुन्छ, मेरो आफ्नो एनालाइसिस हो, यो कसैको लागि होइन, यो मेरो लागि हो। मैले सोचेको कुरा म व्यक्त गर्दैछु। कसैले मान्नुपर्छ, कसैले बुझ्नुपर्छ, कसैले यसमा मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने जरुरी केही कतैबाट पनि छैन है। हाँसेर उडाइदिँदा नि भयो, पादेर उडाइदिँदा नि भयो है। ल सुनौँ है मेरो कुरा चाहिँ यस्तो भयो दाइ, विगत कति दिनदेखि यो के चलिरहेछ, जुन दिनदेखि हाम्रो भोल्युम कम्ती हुन थाल्यो, यो ह्याकिङको प्रक्रिया जुन छ दाइ त्यही दिनदेखि चलिरहेको छ क्या। एक्कासी भोल्युम यतिकै ड्राई भएको होइन। यहाँ चाहिँ आजको तपाईँ अर्थ सरोकारको कुरा, त्यो दिनको कुरा आज निस्किँदैछ क्या। त्यो डरले के भयो भने 4-5वटा ब्रोकरमा यो समस्या आइसकेको छ। इभन यतिसम्म कुरा सुन्न आएको छ कि त्यहाँ भएका क्लाइन्टको सबैको लेजर एउटाको पनि छैन। त्यो कन्डिसनमा त्यो मान्छेले व्यापार कसरी गर्छ? त्यो मान्छेले व्यापार गर्न कसलाई दिन्छ? अगाडि के छ थाहा छैन, सबै उनीहरूको कम्प्युटरै ब्ल्याङ्क भइसकेको छ, डाटा कहीँ पनि छैन। त्यस्ता 8वटा ब्रोकरले दाइ काम बन्द गरेपछि अनि हामी त एउटा पिक्चरको एउटा अगाडिको पाटो हेर्दैछौँ दाइ, पछाडि के भइरहेछ हामीलाई थाहा छैन। अनि हामीले के ओहो भोल्युम कम्ती भयो, सबैले बेचे, भोल्युम ड्राई भयो, बेच भाइ बेच। अनि यो आत्तिएको अवस्था हो जुन एउटा अविवेकशील मान्छेले गर्ने काम हो। एउटा हामीले त बुझेका छौँ, मैले त यो किताब पनि बेचेको छैन। आज पनि मसँग 8 करोडको लिमिट थियो, मैले दिपेन दाइलाई सोधेँ, दिपेन दाइ ठोकौँ अब भन्दाखेरि होइन पर्खिनुहोस्, आज पर्खिनुहोस् भनेर भन्नुभयो। मजा लिनुहोस् न, जब मार्केटमा माल भोलि योभन्दा सस्तो पाउँछ भने त किन आज आत्तिएर लिनुहुन्छ? मैले भने हो, दिपेन दाइले अघि नै भनिसक्नु सुशीलजीको फोन आएको थियो भनेर। मैले भने हो दाइ आज ठोकौँ म, अह आज नठोक्नुहोस् भोलि ठोक्नुहोस्। अरे तपाईँहरू यति त दिमाग लगाउनुहोस्, भोल्युम यति छिटो कसरी ड्राइभ हुन सक्छ यार? There is something, केही छ त्यहाँनिर होइन, जुन हामी सोच्छौँ भन्दा बियोन्डको कुरा। हामीले के हेर्छौँ, 90% मान्छे दाइ अर्काको कुरा सुनेर लगानी गर्छ, 10% मान्छेले मात्रै आफ्नो विवेकले लगानी गर्छ यो बजारमा होइन। अनि त्यो 90%ले सुन्ने भनेको कसको, त्यही 10% हो। एउटाले के सुनाउँछ त्यही कुरा घुमेको घुमै घुमेको घुमै घुमेको घुमै गर्छ। कसैले विचार गर्यो भोल्युम किन ड्राई भइरहेछ, कहाँ गयो त पैसा? कहीँ गएको छैन। धेरैवटा ब्रोकरको ह्याक भएको छ, त्यसले गर्दा सबैजना लुकाएर बसिरहेछन्। यो कुरा बाहिर निकालेको थिएन, आज बल्ल बल्ल बाहिर निस्क्यो, सबैले थाहा पाएको कुरा यो हो। यो कुरा मैले अस्ति दिपेन दाइलाई पनि भनिसकेँ, दिपेन दाइ यस्तो यस्तो कुरा सुन्नमा आएको छ, तर भन्नु हुन सक्दैन, सबैको टिएमएस चल्ने। अरे सबैको हामीले पो दुईटा टिएमएस चलाउँछौँ या तिनवटा चलाउँछौँ होला। अब त्यो तिनवटा चाहिँ हाम्रो ठिक चलिरहेछ। जस नरेश दाइले अघि के भन्नुभयो, नयाँ ब्रोकरको सबै चलिरहेछ, पुराना ब्रोकरमा समस्या आयो। हो, यही कुरा हो, यही कुरा हो जसले मार्केटलाई भोल्युम ड्राई हुनुको कारण पनि यही हो क्या। अब हामी मूर्ख जस्तो मान्छे के गर्छौँ, आफ्नो हाततिर अरे केही कारणले भयो, पाइप जाम भयो, पाइप जाम भएर पानीको सप्लाई कम्ती भयो, यसको मतलब यो थोरै कि पानी नै सुक्यो, पानी सुकेको छैन, पाइप त सफा होला नि त, पाइपको जाम त खोलिएला नि त, त्यसपछि त पानी त वालवाल्ती आउँछ नि। खोइ बुझिया त यो कुरा। ल अब कसलाई हाँस्नु छ र कसलाई के भन्नु छ, ल नवराज दाइ भन्नु छ अब तपाईँ।
तपाईँले मान्छेलाई आतङ्कित बनाउनु भयो, तपाईँलाई तत्कालै पुलिसले पक्रेर लानुपर्ने हो, मेरो हातमा पुलिस छैन।
आज तिनवटा आरोप आइसके सुशीलजी, तपाईँलाई गाँजा खाएको आरोप आयो, आतङ्क फैलाएको आरोप आयो, तपाईँलाई कान थुन्नु झोले सङ्गठनको कुरा आयो। कुरो के हो, यो कुरा प्रश्न पार्नुहोस्।
डिस्क्लेमर राख्न बाँकी छ है। यी जे जे कुरा भएको छन् सुशीलजी र मेरो बिचमा भएका छन्, अरू बिचमा आएर यी कुरालाई अगाडि बढायो भने त्यसले भेट्ला फेरि।
ए बल्ल ठिक भयो, बल्ल ठिक भयो।
हजुर कस्तो डराएको नवराज सर।
दाइ दिपेन्द्र, ल एउटा एकछिन है। अब मैले एउटा प्रश्न के राखेँ भने
कुराको निष्कर्ष निस्क्यो यहाँ एउटा, पख्नु सुशील दाइ, एउटा कुराको निष्कर्ष निस्क्यो, आज बजार बढ्न नदिएको दिपेन्द्र अग्रवालले, किन भन्दा सुशीलजीलाई किन्नै नदिएको रहेछ नि त आज, नत्र बजार बढ्थ्यो नि यहाँ।
ल दाइ, दिपेन्द्र दाइ, दिपेन्द्र दाइ आयो कुरो।
सुशील सर,
मेरो त यस्तो छ नि कुरो, अब सुशीलजीले एउटा लिमिट पाउनु भएको थियो, त्यसको म्याद 7 दिन थियो, 7 दिनको लागि भोलि छुट्टी पर्यो, पर्सि खुल्छ, फेरि एक दिन छुट्टी छ सायद है, मलाई जहाँसम्म लाग्छ। मैले उहाँलाई सल्लाह दिएको भने आज छोडिदिनुहोस् होइन, तपाईँ सन्डे किन्नु
बिदा हो र?
तपाईँको विश्वकर्मा पूजा छ।
बिदा हुँदैन नि दाइ, सरकारी बिदा हुँदैन नि, पर्सि चाहिँ काठमाडौँ बिदा होला।
इन्द्र जात्रा हो,
इन्द्र जात्रा हो भोलि।
इन्द्र जात्रा हो, इन्द्र जात्रा
भोलि इन्द्र जात्रा हो र 1 गते।
दाइलाई भन्न दिनु, पुरै कुरा भन्दै हुनुहुन्थ्यो एकछिन।
कस्तो मान्छे छन् यार, यत्रो कुरा पनि थाहा नहुने अनि मार्केटमा बस्ने, अनि यिनीहरूले लस नखाए कसले खान्छ यार?
कस्तो दाइ भोलि बिदा छ, कस्तो कुरो गर्नुभएको तपाईँले? भोलि बिदा छ र उल्टै झर्किनुहुन्छ।
भोलि बिदा छ,
भोलि बिदा छ, कस्तो
यहाँ सर बोलेको बेलामा सरको कुरा सुनौ न, क्यालेन्डर हेर्दा थाहा
अरे क्यालेन्डर हेरे भइगयो नि।
बाहिरको मान्छेलाई थाहा हुन्न भोलि बिदा छ भनेर, त्यति याद राख्नु होला। काठमाडौँ बाहिरको मान्छेलाई थाहा हुन्न भोलि बिदा छ भनेर, काठमाडौँकोलाई मात्रै भोलि बिदा, काठमाडौँमा स्टक मार्केटको हेड परेर पुरै बिदा हुन्छ। काठमाडौँ बाहिरकोलाई बिदा छ भनेर 90% थाहा हुन्न।
सर तपाईँले मोबाइलमा एउटा मेरो पात्रो के भने एप डाउनलोड गर्नुहोस्, पुरै देशमा कहाँ कहिले के बिदा छ सबै देखिन्छ सर, प्लिज।
दिपेन दाइलाई कम्प्लिट गरिदियो है एकछिन।
होइन नै, यस्तो छ नि, कुरा गर्दाखेरि केही फरक पर्दैन, अलिअलि बिचमा कुरा पनि आउँछ, केही फरक पर्दैन। उहाँको पैसा चाहिँ को नेचर एक हप्ताको थियो, त्यसैले उहाँलाई मैले अहिले पर्खिदिनुहोस्, मार्केट अहिले खस्किन्छ, किनभने मेरो दुई चारजना जुन मैले फेरि भने अस्तिदेखि मैले कुरा गरिरहेको छु, ठुलो लगानीकर्ताहरू छन्, उनीहरूले ब्याङ्कहरू फाल्ने त्यसमै थिए। सो त्यो ब्याङ्क फालेपछि त्यसको असर फाइनेन्समा आउँछ भन्ने कुरा थाहा नै थियो होइन, त्यो हिसाबले मात्र उहाँलाई भनेको। तर कोही पनि व्यक्तिसँग पर्मानेन्ट नेचरको पैसा छ भने उहाँहरूले किन्दा हुन्छ, मजाले जति पनि किनेर एभरेजिङ गर्दा हुन्छ। जब यसमा अलिकति पनि पैसा, जसरी मान्नुहोस् सुशीलजीले आज 8 करोड रुपियाँ ठोकिदिएको भए होइन, एकछिनको लागि त हरियो भइहाल्थ्यो, फेरि त्यसले रातो नै गर्थ्यो कि। त्यही पैसा तपाईँको राइट टाइममा छिर्यो भने मार्केटलाई पनि सपोर्ट हुन्छ र उहाँको त्यो 8 करोड जुन सर्ट टर्मको पैसा हो त्यसले पनि सही न्याय पाउँछ। 8 करोडको 9 करोड नै हुन्छ, 8को 7 हुन्न। सो यो कुराहरूलाई ध्यान दिनुपर्छ, उहाँको आफ्नो नेचर अफ the मनीलाई हामीले बुझेर मात्र भन्नुपर्छ, त्यसै हावातालमा बोल्न सक्दैनौँ। सो त्यसैले गर्दा त त्यो फाइनेन्सियल कन्सल्टेन्सी जुन भनिन्छ नि, त्यो के हो, यही त हो कुरा। उहाँले आफ्नो सम्पूर्ण कुरा बताउनुहुन्छ भनेपछि हामीले आफ्नो सम्पूर्ण कुरा उहाँलाई राख्न सक्छौँ। त्यसैले त बिचमा जो साथीहरूले हामीसँग दिपेन्द्र अग्रवाल फाउन्डेसनको लागि काम गरे, गरिब बच्चाहरूको उत्थानको लागि काम गरे, उनीहरूले करोडौँ अर्बौँ रुपियाँ कमाए होइन, र त्यहाँबाट आजको दिनमा यस्तो पोजिसनमा छन् कि उनीहरूले दिपेन्द्र अग्रवाल फाउन्डेसनलाई पनि हेल्प गर्न सक्छन्, अरू कुराहरूमा पनि हामीसँगै जाँदै हुनुहुन्छ। स्मार्ट दाईमा पनि मैले भने नि अस्ति 1 लाख किता कति बिक्रीमा थियो, 55 लाख किताको आवेदन आयो होइन, र त्यो 55 लाख किताको पनि आज एकैजनाले आएर के स्ट्राटेजिक पार्टनरले के भन्यो भने we want to invest तपाईँको 100 मिलियन INR होइन भन्ने मेसेज आएछ। सो हेर्नुहोस्, मार्केट माथि होस् तल होस् होइन, निरन्तर काम गर्नु जरुरी छ। बाँकी न्याय त मार्केटले आफै गर्छ नि हामीलाई, त्यसमा तपाईँहरूले सोच्नु पर्ने त्यस्तो आवश्यकता छैन। जहिले पनि हामीहरू के छ भने, मैले के भन्छु भने तपाईँको पर्मानेन्ट नेचरको पैसा छ वा लोन लिँदै हुनुहुन्छ भने अहिले इन्भेस्ट गर्नुभयो भने तपाईँले यसको फल चाहिँ 15-20 दिनपछि पाउनुहुन्छ। सो दसैँसम्ममा मैले टाउको दुखाइ गर्नै छोडिसकेँ कि, अनि आज म चिल छु कि।
होइन? मेरो 5.5 लाख, 5,55,000 रुपियाँ खाताबाट पनि गइसक्यो, त्यही पनि चिल छु, होइन? मेरो पोर्टफोलियो पनि घटिसक्यो, त्यही पनि चिल छु। किन छु भने मेरो पोर्टफोलियो 100 करोडले बढोस् वा 100 करोडले घटोस्, मेरो लाइफस्टाइल त्यही छ। म त्यसमा मेरो केही चेन्जेसै छैन। सो मलाई त्यस्तो डराउनु पर्ने आवश्यकता छैन। भोलिपल्ट म त यति समेत सोध्छु कि मसँग भोलि पैसा भएन भने म जब गरेर पनि सर्भाइभ गर्न सक्छु। म जब यति सोच्न सक्छु भने मेरो लागि पैसा चाहिँ त्यसमा कति म्याटर गर्छ होला, होइन? मलाई धेरै पैसा म्याटर गर्दैन, यो पैसाले गर्नुपर्ने कारहरू म्याटर गर्छ। त्यसैले गर्दा म अगाडि बढिरहेको छु नि। मैले फेरि भने नि, होइन, हामीहरूले जुन रेस्पोन्स पाइरहेछौँ, जुन साथ पाइरहेछौँ, त्यो इमेन्स छ। र फेरि मैले भने हाम्रो सुशीलजी पनि हाम्रो पार्टनरको रूपमा हुनुहुन्छ, मतलब साथीभाइ, होइन, जसरी हजुरहरू हुनुहुन्छ। सो त्यो हिसाबले मैले उहाँलाई हामीलाई पैसा, उहाँलाई जुन जरुरत छ, जुन हिसाबको पैसा छ, त्यो हिसाबले उहाँलाई सल्लाह दिएको। र फेरि मैले भने कसैले कुनै पनि रेटमा अहिले किन्छ, त्यसले एकदमै ठुलो फाइदा गर्छ, तर बुझ्नु पर्यो नि, होइन?
त्यो त यो।
अनि एउटा सानो कुरा मैले राखेँ है, एकैछिन है, एउटा सानो कुरा मैले
दिपेन्द्र सरले मार्केट त 3000सम्मको स्विङ जान्छ भन्नुभएको थियो नि, त्योमा के छ भने सर?
एकछिन एकछिन एकछिन।
जान सक्छ भन्नुभएको थियो।
होइन, 2600देखिको अब 3000सम्मको स्विङ खानुहोस् भन्दै हुनुहुन्थ्यो कि अस्ति।
गयो भने खानुहोस् भन्न खोज्नु, गएन भने नखानुहोस्।
सुशीललाई राख्नु न, के कुरा भन्दै हुनुहुन्थ्यो?
सुशील सर, तपाईँको कुरा राख्नुहोस् न, त्यसपछि म तपाईँको कुरामा केही चाहिँ जोड्न चाहन्छु आज अलिकति टेक्निकल्ली।
ओके ऋषि, मैले के भन्न चाहेँ भने मलाई पनि यहाँ हाम्रो यहाँ क्लब हाउसमा जोडिएका धेरै साथीभाइहरूको मलाई एकदम स्पेसल तरिकाले तल मेरो मेसेन्जरमा, मेरो वाट्सएपमा मेसेजहरू आइरहेको हुन्छ र मैले त्यो साथीभाइहरूलाई मैले के रिप्लाई दिएको छु भने मैले तपाईँहरूको अवस्था बुझेर तपाईँहरूलाई मैले जुन लेखेको छु त्यो कुरालाई ध्यान दिनुहोला। जसरी दिपेन दाईले मेरो अवस्था बुझेर मलाई सही सल्लाह दिनुहुन्छ, त्यसरी नै मैले तपाईँहरूको अवस्था बुझेर नै धेरै साथीभाइहरू यस्ता हुनुहुन्छ जुन अब अझै फर्दर पर्चेज गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, उनीहरूलाई मैले जे लेखेको छु त्यसमा अलिकति मनन गर्नुहोला, होइन? र त्यस्तो हाम्रो कुनै त्यस्तो उद्देश्य छैन कि तपाईँहरूलाई हामीले त्यो के भन्छ त्यसलाई त्यो गलत सल्लाह दिएर, त्यो सल्लाह दिने बेलामा आफू त्यो ठाउँमा हुनुपर्छ कि म तपाईँ जस्तो स्थितिमा त्यो स्थितिमा म बसेर सल्लाह दिएँ भने त्यो स्थितिले त्यो सल्लाहले तपाईँलाई काम लाग्छ। अन्यथा हावादारीमा कसैलाई तपाईँको स्थिति नै थाहा छैन, त्यो मान्छेलाई सोध्नुभयो भने पहिले आउने मेसेजमा के दाइ म यसरी यसरी किनेको थिएँ, म फसेँ यसमा, या म यसमा अब मेरो फर्दर किन्ने स्थिति छैन भनेपछि म त्यो अवस्थामा बसेर तपाईँहरूलाई मैले रिप्लाई गरेको हुन्छु। त्यो रिप्लाई मेरो तपाईँले पाउनुभएको छ भने होइन, त्यसलाई चाहिँ मनन गर्नु होला, होइन? र त्यसबाट तपाईँहरूलाई राम्रो नै हुनेवाला छ जस्तो लाग्छ मलाई, किन मैले तपाईँहरूको अवस्थामा बुझेर अनि मात्रै मैले रिप्लाई गरेको छु, किन तपाईँको रिप्लाई लेख्नको पनि मलाई टाइम लागेको छ क्या है। ऋषि कन्टिन्यू प्लिज।
आजको जुन टेक्निकल कुरा जुन हजुरले भन्नुभयो त्यो 100मा 100% राइट छ। किनभने आज अर्को यहाँ धेरैले कुरा उठाउनु भएन, सायद ख्याल गर्नुभयो कि भएन, सबैकोमा भयो कि भएन, तर आज एउटा अर्को एउटा प्रब्लम आइरहेको थियो तपाईँको टिएमएसमा। के भने तपाईँको टिएमएस लगइन गर्ने बेलामा तपाईँको साइट चाहिँ खुल्ने, युजर नेम पासवर्डदेखि क्याप्चाको स्लट पनि आउने, तर क्याप्चा कोड नै सो भइरहेको थिएन। त्यो भनेको तपाईँको कस्तो हुन्छ भने क्याप्चा भनेको टिएमएसले आफै इनबिल्ड गरेको क्याप्चा युज गरिरहेको छैन। यो भनेको आउट तपाईँको थर्ड पार्टी क्याप्चा हो जुन रिसोर्स गरिएको हो। त्यो टिएमएसमा प्रब्लम आउँदाखेरि क्याप्चामा प्रब्लम आउँछ भन्ने हुँदैन, सर्भर डाउन नभएको कन्डिसनमा। भने आज तपाईँको यदि एडिसनल्ली नै तपाईँको चाहिँ क्याप्चाको तपाईँको चाहिँ सब्सक्रिप्सन या क्याप्चाको तपाईँको चाहिँ त्यो प्लगइन इन्भ्यालिड गरिन्छ या डिसेबल गरेर राखिन्छ भने त्यो कन्डिसनमा मात्रै क्याप्चा सो हुँदैन। त्यही भएर एउटा यो के पनि यसलाई बुझ्न सकिन्छ भन्ने मेरो अनुमान हो यो चाहिँ है। के बुझ्न सकिन्छ भने यो एउटा फोमो क्रिएट गरेर यो तपाईँको कहिले हेड एन्ड सोल्डरको कुराहरू गरिरहेको छ, कहिले तपाईँको चाहिँ हेड एन्ड सोल्डरको नेक लाइन र हेडको बिचको बराबरको चाहिँ नेकभन्दा तल चाहिँ आउँछ भन्ने खालको कुरा गरिएको छ। यो चिजहरूमा सबै मिलेर कसरी चाहिँ तपाईँको मार्केटलाई तल खिच्न सकिन्छ त भन्ने प्रयासमा टेक्निकल्ली यो तपाईँको आरोपको रूपमा लिन्छन्, के को रूपमा लिन्छन्, त्यो उनीहरूले नै जान्नु। तर यसमा इन्भेस्टर मात्रै या त्यस्ता खेलाडीहरू मात्रै होइन कि ब्रोकरहरूको पनि मिलोमतोदेखि लिएर सेवन नेप्सेको पनि मिलोमतो हो कि भन्ने खालको चाहिँ देखिन्छ। जब टेक्निकल्ली सर्भर लेभलबाट एरर आउँछ भने चाहिँ यसमा अरूले केही पनि गर्न सक्दैन, यो प्लानमै आएको हो। नत्र भने आज तपाईँको भोल्युम यति कम हुने थिएन। तपाईँको चाहिँ जब क्याप्चा नै इन्भ्यालिड हुँदैन, के अरे भ्यालिड हुँदैन, लगइनै गर्न पाउँदैन, ट्रेडै गर्न पाउँदैन, अनि खुल्यो भने फेरि तपाईँको सर्भर डाउन हुन्छ। अनि त्यो गर्ने बेलामा त हाम्रो त 15 मिनट 20 मिनटको ट्रेडमा तपाईँको यो टाइममा पचासौँ करोडको ट्रान्जेक्सन हुन्छ भने कहिले कुन ब्रोकरकोमा प्रब्लम आइरहेछ, कहिले कुन ब्रोकरकोमा प्रब्लम आइरहेछ, कहिले कुन ब्रोकरकोमा प्रब्लम आइराख्दाखेरि आज 2 देखि 3 अर्ब रुपियाँ पैसा चाहिँ त्यतिकैमा पनि मार्केटमा इन्जेक्ट हुन पाएको छैन भन्ने चाहिँ मैले देखेँ है आज चाहिँ।
अरू जे भए पनि मार्केटमा कन्फिडेन्ट नै छैन कि। जति हामीसँग पैसा छ हामी किन्न सकेका छैन। अरू त के टिएमएस चलेको नचले पनि चले पनि पैसा छ तर किन्न सकेका छैन। अनि के गर्ने, कत्रो किनियो घटा घटै छ, अनि कसले किन्छ घटेको बेला? त्यसैले यो टिएमएसलाई दोष लाउनु भन्दा पनि यो अहिले मार्केटमा कन्फिडेन्टकै अभाव छ होइन, त्यही भएर।
किन्नै मात्र होइन, टिएमएस नै नचलेपछि त बेच्न पनि पाएनन् नि। उहाँ सरले भनेको कुरा पनि ठिकै हो कि कम्तीमा नि 2-3 अर्बको चाहिँ भोल्युम कम भयो के, या त त्यहाँ बेच्न पनि त पाएन नि मान्छेले, घट्ने भए पनि अलि तल जान्थ्यो होला।
ल होइन, यत्रो दिनदेखि घटिरहेछ अनि जहिले पनि टिएमएस नचलाएको थियो र?
हो हजुर, हो हो, 100% यही कुरा हो।
100% होइन सुशील दाई होइन, त्यसरी कन्फिडेन्ट नहुनु।
सुन्नु न,
टेक्निकल कुरा हो, कहिले कहिले त्यस्तो हुनसक्छ होइन, तर सधैँ त्यस्तो हुँदैन।
तपाईँ अब यस्तो छ, तपाईँले या अरू कसैले एउटा टिएमएस या दुईटा टिएमएस चलाउनुहुन्छ। हामी जहाँ ट्रेडिङ गर्छौँ त्यहाँनिर हामीसँग जम्मा जम्मा 17-18 जना बसेर ट्रेडिङ गर्छन् होइन। 17-18 जना मध्ये सबैको बेग्ला बेग्लै दुई दुईवटा ब्रोकर छन् होइन। कसैको दुईटा छ, कसैको तिनवटा ब्रोकरबाट युज गर्छन्। अब जसरी दुईटा ब्रोकर त एउटाले चलाउन पाइहाल्छ, कसैको बुढाबुढीको दुईजनाले चलाइरहेछ भने चारवटा ब्रोकर ती भइहाल्छ। हामीसँगै झन्डै झन्डै 12, 27-28वटा ब्रोकर त हामीसँगै नै हुन्छ, जसमा लगइन गर्न पाइरहेको हुन्छ। त्यो ल ठिक छ, एक दिन समस्या होला, दुई दिन समस्या, लगातार समस्या आइरहेछ। र अब अर्को कुरा के छ भने हामीले त्यही त म अघि भन्न खोजिरहेको थिएँ, हाम्रो कुरा बुझ्नु पर्यो क्या तपाईँहरूले पनि, यो कुरा तपाईँ आफै पनि बुझ्नु पर्यो के भने हामीले के हेर्दैछौँ त, हामीले एउटा जुन हामीलाई सिन देखाइरहेछ हामी त्यो सिन हेरेर कुरा गर्दैछौँ। मार्केटमा भोल्युम आएन, तर भोल्युम किन आएन भन्ने कुराको पाटो त हामीले विश्लेषण गरेकै छैन नि। त्यो किन नआएन भन्ने कुरा त अहिले भर्खर हेर्नुहोस्, अस्तिको 15 मिनटमा, अस्तिको 15 मिनटमा 1 अर्बको भोल्युम आएको थियो। अस्तिको 15 मिनटमा है, जुन दिन 78 पोइन्टले बढेको थियो त्यसको त्यो दिन लास्टको 15 मिनटमा 1 अर्ब प्लसको भोल्युम आएको थियो। तपाईँहरूले वाच गर्नुभयो। हामी त मार्केटमा बसेको बेला खालि ट्रेड मात्रै गर्दैनौँ क्या, त्यसको हरेक एक्टिभिटीमा हामीले वाच गरेको हुन्छौँ। मार्केट कसरी चलिरहेछ, मार्केटले के गरिरहेछ होइन, कहाँबाट बाइङ आइरहेछ, कहाँबाट सेलिङ आइरहेछ होइन, कुनले मार्केट घटाइरहेछ। त्यतिखेर हाम्रो स्पेसल वाच भनेको त यो जुन क्यापिटलाइजेसनलाई बढी असर गर्छ त्यो कम्पनीलाई त हामी त स्पेसली मोनिटर गरिरहेको हुन्छौँ त्यो कुरालाई। यसरी व्यापार हामीले किनेर बेचेर मात्रै हामी त्यो ट्रेडिङ लाइनमा बसेर पैसा कहाँबाट कमाइन्छ त? हामीले वाच गर्ने बेलामा त 25वटा एक्सन पोइन्टलाई हेर्नुपर्छ क्या, कसले हामीलाई इफेक्ट हानिरहेछ, कसले हामीलाई के गरिरहेछ भन्ने कुरा पनि हेर्नुपर्छ। इभन आज मैले त कतिवटा ब्रोकरलाई फोन पनि शुद्ध गरेको छु, उनीहरूले शुद्ध भनेको छन् मलाई कि हो मेरोमा समस्या आइरहेछ, अलिअलि प्रब्लम आइरहेछ भने। अब अलिअलि प्रब्लम आउँदाखेरि ल 20 मिनट पनि डिस्टर्ब भयो भने त 20 मिनटको एउटा ब्रोकरको भोल्युम एभरेज निकाल्नु न। आज त्यस्ता 8वटा 9वटा ब्रोकरमा त्यस्तो समस्या आइरहेको थियो। यही क्लब हाउस हामीले दिउँसो चलाउँदाखेरि के भएको थियो, त्यहाँ साथीभाइहरूले भनेन नि त, ओहो 4 नम्बरमा ऊ त नाम तोकेरै भनेको थिए त, 7-8वटा ब्रोकर त ती त्यतिखेरै नाम तोकिदिएका थिए उनीहरूले, जुन हामीले चलाएको थिएनौँ त्यो अरू क्लाइन्टहरूले, ओहो 4 नम्बरमा पनि प्रब्लम आयो सर, यो किरण दाई त यहीँ हुनुहुन्थ्यो त्यतिखेर, सुनिरहनु भएको थियो त्यतिखेर त, हाम्रो आर्जु बहिनी पनि थियो त्यतिखेर बिहान हाम्रो दिउँसो त्यो सेसन चल्दाखेरि सबैले सुनेकै थिए, यहाँनिर कति साथीभाइहरूले के के प्रब्लम आयो भनेर भनिरहेको थिए। त्यसले गर्दा हामीले के गर्नु पर्यो भने एउटा पाटो मात्रै हेर्ने होइन क्या, धेरैवटा पाटो हेर्नु पर्यो। ल आज भोल्युम हाम्रो आएन अरे, 7-8 अर्ब आयो अरे, तर 7-8 अर्ब आउँदाखेरि बाँकी त भोल्युम आउन सकेन नि त। ल अब कुनै साथीभाइहरूको एउटा XYZ ब्रोकरमा खाता छ, त्यसमा काम गर्न पाएन, खालि उसले मात्रै काम गर्न पाएन नि त, त्यस्ता कति क्लाइन्टले काम गर्न पाएनन्। एउटा नर्मल एभरेज ब्रोकरले कति काम गरिदिन्छ त, झन्डै झन्डै 1 अर्बको त काम गर्छ होला नि त, अस्तिसम्म त गरिरहेको थियो त। हो, यस्ता कुराहरूलाई पनि हामीले वाच गर्नुपर्छ क्या। अब भोल्युम आएन हामी आत्त्यौँ, हो नेचुरल्ली तपाईँले भनेको जस्तै कुरा आयो अहिले पनि।
होइन? अघि हाम्रो सरले यो दिपक सरले के भन्दै हुनुहुन्थ्यो, मार्केट कन्फिडेन्स कहाँबाट आउँछ त? हामीले त्यही हेर्दैछौँ जुन हामीले देखाइरहेछ, होइन? हामीलाई अब त्यही भरे अब कुकुरलाई बाघको छाला लगाएर ल्याएर हाम्रो अगाडि राखे त हामी त तर्सिनु परिहाल्यो नि त, बाघै हो कि भनेर। अब हल्ली पनि रहेछ, दुईटा चारवटा खुट्टा पनि छ, पुच्छर पनि छ, पुच्छर पनि हलाइरहेछ, हात खुट्टा पनि चलाइरहेछ, तर भुक्या चाहिँ छैन, बाघले कराए जस्तो कराएको चाहिँ छैन, चुप लगाएर उभिया मात्रै छ। अनि त्यहाँ पनि हामी डराइरहेछौँ क्या, अरे हामी चेक गरौँ न, एउटा ढुङ्गा हानेर हेरौँ न, त्यो भौ भौ गर्छ कि गुवा गुवा गर्छ, त्यो बाघले कराए जस्तो आवाज निकाल्छ। यो स्थिति हामीले पत्ता लगाउन सक्यौँ भने त्यसपछि डराउने स्थिति कहाँ छ त? यो त ग्र्याब गर्ने पोजिसन हो, हामीले अहिले किन्नुपर्ने अवस्थामा छौँ हामी त। म त्यही भने त म त रेडी भएर बसेको छु त, मलाई त जहाँ मैले ग्रिन सिग्नल पाउँछु म त ठ्याक्कै ठोक्ने हो। यति बेर नकिन्ने कतिखेर किन्ने मैले? अब कि म रातो भएपछि 2 दिन कुरेर किन्ने त? त्यो त होइन होला एउटा ट्रेडरको। हामी त इन्भेस्टर होइन, हामी त ट्रेडर हो, सिधा कुरा भन्छु म त। म त नेपालमा इन्भेस्टमेन्ट के गर्ने? आजभन्दा 4-5 वर्ष अगाडि एभरेस्ट ब्याङ्कको सेयरको दाम 4000 थियो, आज 400 रुपियाँ छ, 600 रुपियाँ छ। त्यस्तो देशमा म इन्भेस्टर बन्ने? म त बन्दैन इन्भेस्टर, म त ट्रेडर नै बन्ने हो। म त क्यापिटल गेन नै खाने हो अहिले त। अनि त्यो कन्डिसनमा हामी कसलाई पत्याउने? हामीलाई जे देखाइरहेछ त्यसलाई पत्याउने कि त्यसको रहस्य खोजेर जाने अनि आफू कन्फिडेन्ट भएर लगानी गर्ने? ल नवराज दाई, तपाईँले यो कुरालाई तपाईँ नै एक्सप्लेन गर्नु, मैले जानेको कुरा यति हो दाई।
मैले एउटा सानो कुरा बोलेँ यसमा।
सुदीप सर, तपाईँ मोस्ट welcome, तपाईँ कुरा राख्नु तपाईँको।
यो तपाईँको यो 4 अर्ब 3 अर्ब थियो, त्यसपछि 30 अर्ब भयो, अहिले तपाईँको 60 अर्ब 10 अर्ब भइरहेछ। यो हाम्रो यहाँ चाहिँ घट्यो कि त मार्केट टिएमएसलाई दोष दिन्छौँ, यस्तो देशमा पनि तपाईँको त्यो हुने भन्छ। हामीले चाहिँ यो यसो नभनौँ के सर, अहिले चाहिँ हाम्रो चाहिँ मनस्थिति, हाम्रो चाहिँ भने नि कन्फिडेन्स नै आएन। अहिले सरले भने जस्तै मार्केट तपाईँको दसैँको बेला घटिरहेको हुन्छ, घटिरहेछ। अब कन्फिडेन्स बिल्डअप हुन अझै 1-2 दिन लाग्ला। आज हेर्दाखेरि भोल्युम ड्राई छ, जहिले पनि तपाईँको दसैँमा घट्छ, दसैँ अगाडि तपाईँको 1-2 दिन बाँकी हुँदा, 3-4 दिन बाँकी हुँदा बढ्छ। अब ट्रेडिङ डेज तपाईँको मेरो विचारमा 10 to 11 days छ होला, सायद चाहिँ तपाईँको 2-4 दिन 3-4 दिन बाँकी हुँदा बढ्ला। तर हामीले यहाँ जहिले पनि टिएमएसलाई दोष, यस्तो देशमा पनि यो हुन्छ भनेर हामीले हामीभन्दा एबोको कुरालाई दोष दिन्छौँ कि हामी ठुलो हुनलाई हो कि के हो। हामी सानो पोइन्टमा जाउँ न सर, हाम्रो त तपाईँको 3 अर्ब 4 अर्ब भएको 30 अर्ब पुग्यो, त्यसपछि फेरि घटिरहेछ। त्यो ग्रेजुअली तपाईँको बुलबाट सरर खसिरहेको देखेको छ नि प्याटर्न पनि हजुर। त्यही भएर यो कुरामा हामीले चाहिँ हामी जुन ठाउँमा छ त्यसलाई मात्रै गरौँ कि हामी जहिले पनि यहाँ आउँछ, हामीले एबो हामीभन्दा एबोको कुरा गर्छौँ कि यो बिग्रियो त्यो बिग्रियो, यो देश काम छैन, यस्तो यस्तो त्यो भन्न छोडेर हामी बेसिकमा गयो भने जितिन्न र सर।
हजुरले भन्न खोज्नुभएको भएको कुरा चाहिँ यहाँ सेयर गर्न मिल्यो नगर्नु भन्नु
खोजेको त्यो होइन, हाम्रो जुन बेसिक कुरा छ नि, जहिले पनि यहाँ मार्केट 30 अर्ब पनि पुग्यो नि, 3 अर्ब 4 अर्बबाट, त्यसपछि त ग्रेजुअली घटिरहेछ नि। यो तपाईँको ठुलो खेलाडीहरूले बेच्दै गयो, सानो खेलाडीले यो त जहिले पनि हुने मार्केटमा यही हो नि। तपाईँको पहिला पनि 3200 पुग्दाखेरि तपाईँको 28 अर्ब 27 अर्ब कारोबार हुन्थ्यो, त्यसपछि 2 अर्ब 3 अर्ब 4 अर्ब भयो, बढिरहेछ। यो मार्केटको त तपाईँको राइज एन्ड फल त भइरहेछ नि, होइन र?
फल चाहिँ नेचुरल भएन भन्न खोज्नुभएको कि उहाँहरूले
बिचरा त्यो सोनाको सोना।
यो त्यो ठुलो दिमाग नभएर मेरो सानो दिमाग भएर मैले सानै सोचेँ होला, बेग्लै कुरा हो, तर मैले यो अलि मलाई कस्तो कस्तो लागेर भने कि मैले
भएको कुरा त हो नि। आज टिएमएस हेर्नु न कतिजनाको चल्यो होइन, त्यत्तिकै त कसैले रोइले गरे होइन। आज के अरे डे टाइमको उसमा हेर्नु न क्लब हाउसमा कतिजनाको चल्यो।
होइन, फाइनेन्स टिएमएस नचलेको त एउटा त्यो पनि हो होइन, तर टिएमएस नचली कति 7 अर्ब समथिङ कारोबार पनि भएको छ, त्यो पनि हेर्नु पर्यो नि त। बोथ एस्पेक्ट हेर्नु पर्यो क्या, टिएमएस चलिरहेको छ कि छैन। अनि
आज राति धेरै भयो।
भन्न खोज्नुभएको चाहिँ टिएमएस नचलेको कुरा चाहिँ झुटो हो भन्न खोज्नुभएको हो कि के भन्न खोज्नु?
हाम्रो गोमा दिदीले 1503मा मैले किन खान पाएँ भनेर मक्ख हुनुभएको थियो, त्यही भएर घट्यो कि दिदी। आज पनि घट्यो, 1300 पुग्यो होइन।
मार्केट नै घटिरहेको अब एनएफएस
त्यो सोनापुरको हालत त 1800 नेप्से हुँदाखेरिको प्राइसमा आइसक्यो अहिले।
किन
त्यो हालत छ, स्थिति।
तपाईँ त्यसरी भन्नुहुन्छ भने आज एउटा स्क्रिप्ट हेर्नुहोस्, म तपाईँलाई भन्छु होइन, सम्पदा हेर्नुहोस् न त, 52 विकको जुन सबैभन्दा लोएस्ट पोइन्ट थियो त्यो लोएस्ट पोइन्टमा छ सम्पदा आज, जसको 22 लाख किता मात्रै छ बजारमा। हामी त प्रत्येक स्क्रिप्टलाई वाच गरेको हुन्छ, त्यो कोही जरुरी छैन कि म त्यसमा ट्रेड गर्नै पर्छ भन्ने जरुरी छैन। हामीले स्क्रिप्ट वाच गर्दाखेरि त्यो स्क्रिप्टको हायर पोइन्ट के हो, लोवर पोइन्ट के हो। तपाईँ सम्पदा हेर्नुहोस्, आजको रेट हेर्नुहोस् र 52 विकको लो पोइन्ट हेर्नुहोस्।
अस्ति भर्खर खुलेको होइन मर्जर पछि।
सम्पदा मसँग पनि थियो, मर्जर भएर आयो कोसँग, आउने बित्तिकै बढ्यो, बेचेँ सर मैले, त्यसपछि घटेको थियो, मर्ज भएर आएछ।
एकदम राम्रो गर्यो।
ए बाबा, मैले त्यो कुरा गरेकै होइन। मैले के भनेको भने मार्केट वाच गर्दाखेरि स्क्रिप्ट पनि हामीले वाच गर्दा हो भने 52 विकको सबैभन्दा लो पोइन्टमा आएको छ। मातृको हेर्नुहोस् त, 52 विकको लो कति थियो र आजको रेट कति हो?
सुशील सर, मैले 5वटा ब्रोकर छ मेरो, 5वटा ल्यापटपबाट चलाउँछु। मेरो अहिले पनि कोलाट्रल 9 डिजिटमा छ है सर। म पनि यसो के हेर्छु, पहिलादेखि हेरेर आएको सर मैले।
त्यो त राम्रो कुरा हो नि।
कोलाट्रल पनि मैले तपाईँलाई 9 डिजिटको पठाइदिन्छु।
होइन, मलाई किन पठाउनु पर्यो? हजुरको कोलाट्रल हजुरलाई काम लाग्छ, मलाई थोरै काम लाग्छ हजुर। त्यो हो भने त राम्रै कुरा हो नि दाइ, त्यसमा नराम्रो के छ र?
त्यो त हाम्रो लागि राम्रो हो कि सुदीप सर, किनभने फाइनेन्समा यस्तो राम्रो मान्छेहरू हुनुहुन्छ भनेर खुसी लाग्छ कि हामीलाई। र अर्को कुरा के छ भने मार्केट ओभरअल घटेको छ कि, हाम्रो फाइनेन्स मात्रै घटेको छैन, त्यसैले टेन्सनै छैन कि। सबै घटाएको छ त, हाम्रो पनि घटाएको छ, के भयो त, त्यो टेन्सनै छैन।
त्यही त सरहरूले एक्सप्लेन गर्नुभएको कि आज किन घट्यो मार्केट, यस्तो नघट्नु पर्ने भनेर त्यही भन्दै हुनुहुन्थ्यो। अब उहाँहरूले भनेको कुरा पनि पत्याउनुहुन्न अथवा त्यसमा पनि उयो गर्नुहुन्छ भने त के अर्थ लाग्यो?
यो फाइनेन्सजीले बोलेको नसुनिन्छ, बिना काममा बिच बिचमा बोल्नुहुन्छ, क्लियरली सुन्दै सुन्दैन।
ल नवराज दाइ, अबको यो सेसनको क्लोजिङ एन्ड न्यू नोट दिनु पर्यो दाइ। मेरो अर्को एउटा मिटिङको टाइम भइसक्यो। हेलो नवराज दाइ।